र यति बेला हामी चाहिँ बालाजुमा छौँ। बालाजु क्षेत्रमा चाहिँ पानीको ओहिरो लागेको छ, ठुलो मुसलधारे वर्षा भइरहेको छ। यो चाहिँ ठ्याक्कै बालेन शाहको सहर भनेर पनि चिनिन्छ। बालाजु चाहिँ पुरै जलमग्न भएको छ। ल तपाईँहरू देख्न सक्नुहुनेछ। पानी पर्नु त एकदम राम्रो हो, पानी पर्नुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता छैन, यो प्रकृतिको सिस्टम पनि हो। तर पानी परिसकेपछि पानीबाट पर्ने असर चाहिँ त्यो चाहिँ नराम्रो हुन्छ। तर त्यसको लागि जोगिन हुनको लागि हामी अनुरोध पनि गर्दछौँ। बालेन शाहको सहर चाहिँ यति बेला पानी परेर पुरै पुरै जलमग्न भइसक्यो, भरिसकेको छ। यो चाहिँ बालाजु क्षेत्र हो, सबै दौडधुप छन् यताउति। तैपनि पानी परे पनि आफ्नो गन्तव्य स्थान, कार्यस्थान भनौँ अथवा कता कता जान पर्ने भएको हुँदा सबै हिँडिरहेको छन्, दौडिरहेको छन्। तैपनि सबै बाटोमा हिँड्ने यात्रीहरू चाहिँ बन्द भएको छन् भने यातायातमा चाहिँ अझ पनि मानिसहरू आवत जावत गरिराखेको देख्न सकिन्छ। तपाईँहरू के भन्नुहुन्छ? अब यो पनि बालेन शाहकै यो क्षेत्र पर्छ। बालाजुको यो ठाउँमा बसेर हामीले तपाईँहरूलाई यो दृश्य कैद गरेर देखाइराखेका छौँ। कोही ओत लागेर पनि बसिराखेको छन्। अब यो सहरमा चाहिँ यो नेपालको राजधानी पनि हो, यो काठमाडौँ चाहिँ काठमाडौँ राजधानी पनि हो। तर यहाँ पानी पर्दा पुरै हिलो हुन्छ भने पानी नपर्दा धुलो नै धुलो हुन्छ। यो चाहिँ काठमाडौँको रोग होला सायद। राजधानी भनिसकेपछि अलिकता छुट्टै हराभरा पानी परे नि नपरे नि यो हिलो धुलो धुवाँबाट चाहिँ रोकिने बनाउनु पर्ने देखिन्छ। पानी परे हिलो, नपरे धुलो हुन्छ। तर अहिले यति बेला पानी परेर भए पनि यो काठमाडौँ प्रदूषणबाट चाहिँ मुक्ति भएको छ। यहाँका धुलो धुवाँ पुरै हराएको छ। पानीले यति चाहिँ हामीलाई फाइदा हुन्छ। अब पानी पर्यो यताउति जानको लागि आवत जावत गर्नको लागि गाह्रो अप्ठ्यारो त छ, तर के गर्ने, यो काठमाडौँमा दिनरात जनसङ्ख्या वृद्धि दर अनि सहरी क्षेत्र यो अव्यवस्थित सहरीकरणले गर्दा यहाँका समस्या धेरै ठुलो, जामदेखि लिएर धुलो धुवाँदेखि लिएर धेरै हुन्थ्यो भने त्यो चाहिँ अहिले ठ्याक्कै न्यूनीकरण छ। अब यस्तै पानी डर्किरहने भयो भने ठुलो एक दुई दिनसम्म परिरहने भयो भने काठमाडौँको हालत त तपाईँहरूलाई थाहा नै छ। त्यही भएर बेलैमा सचेत हुन पनि हामी आग्रह गर्छौँ। यस बेला बालाजुमा बसेर यो मुसलधारे पानीको हामीले दृश्य कैद गरिराखेका छौँ हाम्रो क्यामेरामा। तपाईँहरू पनि पानी ठुलो परेको कारण यताउति आवत जावत अब एक दुई दिन भनौँ अथवा पानी पर्दाखेरि अलिकता बस्नु होला। हुन त पानी भन्ने बित्तिकै जल देउता भनेर बुझिन्छ, यो जलधारा भनेर जस्तै हो, यो देउता नै हो भनेर पनि बुझ्छौँ। पानी नै हाम्रो मानिसको मात्र नभएर सम्पूर्ण जीवजन्तु प्राणीहरूको पनि पानी जीवन हो। पानी भएन भने कोही पनि बाँच्दैन। त्यही कारण यो पानी नि पर्नुपर्छ। पानी पर्दा फाइदा पनि छ। अहिले भनेको वैशाख महिना होइन, खेतबारीमा मकै रोप्ने, मकै छर्ने, मकैको लागि भने पनि यो पानी चाहिँ एकदम आवश्यकता छ भनौँ अथवा हामीलाई खानपिनमा दैनिक जीवनमा पिउनको लागि पनि यस्ता पानीहरू पर्नुपर्छ। पानी पऱ्यो भने मात्र खोला नाला बढ्छ भनौँ अथवा मूल मुहान फुट्न सक्छ। त्यसैले खडेरी लागेको भन्दा यो पानी परेको धेरै राम्रो हो। तर पानीबाट पर्ने समस्याबाट चाहिँ तपाईँहरूलाई बच्नको लागि हामी आग्रह गर्छौँ। यति बेला बालाजुमा बसेर हामीले यो दृश्य कैद गरेर तपाईँहरूमाझ राखेका छौँ। के लाग्छ, कसो लाग्छ यो तपाईँहरूले कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। हामी यति बेला ठ्याक्कै बालेनको सहर बालाजुमा छौँ। सबैजना दौडधुप छन् पानीमा, कोही रेनकोट ओढेर हिँडिरहेका छन्, कोही गाडीमा कारमा यातायात गरिराखेको छ।
हिँडिराखेको छ, कोही भिज्दै पनि छन्। गाउँघरतिर हुने हो भने असार साउनदेखि लिएर यता यस्तो पानीमा रुत्दै रुत्दै भिज्दै पनि काम त गरेको तपाईँहरूले पनि गर्नुहुन्छ होला, गर्नुभएको थियो होला। तर यो सहरमा भनेको पानीमा भिजेर गर्ने काम खासै नहुने हुँदा पानी किन पर्यो होला जस्तो मान्छन्, दिक्क मान्छन्। तर यो पानी पर्नुको फाइदा छुट्टै मजा पनि छ। अब खास भन्ने भने यो पानी चाहिँ पर्दाखेरि हाम्रो जमिन मुनि, पृथ्वी मुनि, माटो मुनि जानुपर्ने, तर सबै सहरमा अव्यवस्थित सहर भएको कारण सबै ठप्प घर, कल कारखाना, विद्यालय, यो जेल नेल, अड्डा, अदालत यस्तो बनाएर बाटोघाटो पिच गरेको कारण पानी जमिन मुनि जानु नपाएको कारण भोलिको दिनमा ठुलो घटना घट्न चाहिँ सक्छ। तर यसको लागि सम्बन्धित पक्षले छिटै नै ध्यान आकर्षण गरोस् पनि हामी भन्न चाहन्छौँ। तर यो पानीमा बडो मजा आइरहेको छ हामीलाई भिडियो खिच्न चाहिँ, तपाईँहरूलाई पनि हेर्न मजा आउनेछ भन्ने हामीले पूर्ण विश्वास गरेको छौँ। रमाइलो छ असार साउनमा, वैशाख जेठमा यसरी पानी पर्दा छुट्टो मजा छ, आनन्द, मनै शान्त भएको पनि छ। पानी नपर्दा यहाँ धुलो धुवाँ, प्रदूषण मात्र, कतै जान ओर्न हिँड्न दिक्क लाग्थ्यो भने अब यो पानी रहेपछि हिँड्नुको मजा छुट्टै छ। आनन्दले मास्क चाहिँ लाएर हिँड्न पर्थ्यो भने मास्क नलाई हिँड्न पाउनु पनि बनिन्छ। यो पानी पर्दा छुट्टै मजा छ। तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो, सुझाव सल्लाह कमेन्ट प्रतिक्रिया दिन सक्नुहुनेछ। र अहिलेको लागि हामीले यो बालाजुबाट तपाईँहरूलाई यो भिडियो प्रसारण गऱ्यौँ। के हुन्छ कसो हुन्छ हामी फेरि देखाउने नै छौँ। बेला बेलामा वर्षामा पानीबाट पर्ने समस्याबाट चाहिँ बच्नको लागि वैकल्पिक उपाय अपनाउनु पर्छ भन्दै अहिलेको लागि अब माझबाट हामी बालेन खबरका सम्पूर्ण टिम बिदा हुन्छौँ। हवस् त, नमस्ते।